हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूले मेरो न्यू भ्लगमा। आज चाहिँ म यो पानी जहाज है, यहाँ तलाउ छ, तलाउमा चाहिँ पानी जहाजको एउटा चित्र छ है, पानी जहाज छ है। यहाँबाट म चाहिँ हजुरहरूलाई स्वागत गर्दैछु। यो तलाउ छ, त्यहाँ पानी जहाज छ है। यता चाहिँ यो एरियामा चाहिँ गोलेसेको फुल मात्रै हुन्छ यो कुवेतमा है। अनि साथीहरू, कता चाहिँ मेरो भाइ, अब है तपाईँहरूलाई फेरि यही उसो देखाउँदैछु है। कति राम्रो छ। उता हेर्नु त, कुवेत टावरहरू छ, यो के अरे अलहमरा टावर, यो मालियामा भएको टावर, यो चाहिँ उता कुवेत टावर भयो, यो अलहमरा टावर भयो। अब यता काम गरेको ल, विदेशको काम हुन्छ त्यस्तै बेला कसैको झार काट्ने, कसैको गोड्ने है, यो मेसिन यसरी काट्छ है। काम त्यस्तो हुन्छ है। यस्तो यस्तो काट्छ भने झारबाट साइँ साइँ काट्छ यसले मेसिनले। अब विदेशमा त्यही त हो काम, कसैको काम सेक्युरिटी हुन्छ, कसैको काम टोयलेट सरसफाइ गर्ने, कसैको काम झार गोड्ने। अब त्यही त हो। अब लेबरमा आयो भने अब पढाइ लेखाइ केही काम सिप जानेको छ भने तिनीहरू राम्रो काम हुन्छ के अरे। अब त्यही हो, पढाइ लेखाइ नभएको हामी जस्तो चाहिँ लेबरमा हुनेहरू चाहिँ त्यही हो। अब झार गोड्ने, सरसफाइ गर्ने, टोयलेट साफ गर्ने, सेक्युरिटी गर्ने, त्यही त हो। ठाउँ चाहिँ कति राम्रो रहेछ है, सुन्दर ठाउँ रहेछ। मलाई राम्रो लाग्यो यो ठाउँ त, कस्तो राम्रो। बिच बिचमा रनिङ गर्ने ठाउँ रहेछ यो चाहिँ। ल हेर साथीहरू, यो मुनि यो भित्रभित्र जान पाउँदैन।
त्यो त पार्कमा छ गाडी जान्छ।
ए।
ए पार्क, पार्किङ।
कति राम्रो उसहरू क्या, साह्रै राम्रो रहेछ ठाउँ त। नि त ठाउँ त कस्तो राम्रो रहेछ हौ। ल हेर साथीहरू, अनि आज चाहिँ म चाहिँ अन्दाजी आएको पो, आएर राम्रो भयो, आए जस्तै भयो, राम्रो रहेछ ठाउँ। अब के गर्ने साथीहरू, कुवेतमा पनि यतिको राम्रो पार्क चाहिँ रहेछ है। मैले अहिलेसम्म चाहिँ यस्तो पार्क चाहिँ देखेको थिइनँ, यति राम्रो चाहिँ। कुवेतमा चाहिँ यो चाहिँ अलि, यो पार्कको नाम के अरे?
अल्सिट खै के लेखेको छ, अल्सिट।
ए, यो पार्कको नाम चाहिँ अल्सिट के हो अरे?
यहाँ हेर्नु।
यहाँ त छैन खोइ। यो चाहिँ बेसी हुँदैछ है, यो गोलेसेको फुल। योलाई चाहिँ नेपालमा हामीले गोलेसे भन्छ, आफूहरूले के भन्छ कुन्नि, जहाँ पनि हुँदैछ यो त। ल हेर, होइन त, त्यो के हो फेरि त्यो? होइन त, यो के हो? आहा, कस्तो सुन्दर। उता जङ्गल छ। राम्रो रहेछ साथीहरू। यो पार्कमा चाहिँ कोही अब कुवेतमा भएको साथीभाइ कोही आएको छ भने घुम्न आउँदा हुन्छ है। राम्रो रहेछ ठाउँ, एकदम सुन्दर छ। यो चाहिँ सिमल होइन, सिमल पनि हो, सिमलको घर पनि रहेछ हौ। ल हेर्नु, ओहो, यो त सिमल हो नि। ल हेर सिमल, ओहो, बरु नेपालमा सिमल हराउँदै गयो होला नि, यहाँ रहेछ। ल सिमल, आहा, ठाउँ त धेरै राम्रो पो रहेछ त, कति राम्रो भने सिमल रहेछ। उता वनमा नि त त्यो मृग दौडेको, मृग बाघ भालु बस्ने ठाउँ रहेछ त्यहाँ त, फेरि ठुलो जङ्गल रहेछ। ओहो। अनि पूर्ण भाइ, त्यो जङ्गलतिर दाउरा टिप्न जाने होइन?
जाने हो बिस्तारै।
दाउरा टिप्न जानु पऱ्यो नि। यसो साइली माइली कान्छी लिएर।
साइली माइली कान्छी कहाँ पाउने हो?
ल हिँड्नु। ओह, त्यहाँ त कति ठुलो बाघ लुक्ने ढुङ्गा रहेछ। ओहो, ओह, मृगको बच्चा खेल्दैछ उता। कति राम्रो ठाउँ रहेछ।
के गोलसिंगे अरे यो?
गोलेसे भन्छ हामीले त, आफूले के भन्छ? कति राम्रो फुलेको होइन गोलेसेको फुल। आफूहरूले के भन्छ साथीहरू, यसो कमेन्टमा भनिदिनु होला। हामीले चाहिँ गोलेसे भन्छ है, हाम्रो त्यो त गोलेसेको फुल भन्छ। यो चाहिँ हाम्रोतिर चाहिँ यो चैत वैशाखमा फुल्छ। अनि यो वैशाख पुन्हीको दिनमा त्यो हाम्रो गुरुङ जातिमा घाँटो नाच्दाखेरि त्यो घाँटो नाच्ने केटीले लगाइदिन्छ यो फुलको माला शिरमा।
यो यो के हो?
यो कति राम्रो फुल। खै यसलाई के भन्छ कुनि त यसलाई? कतिपय यो झारहरूको नाम पनि थाहा छैन क्या, बोट बिरुवाको नाम पनि थाहा छैन के हो नि। झन् अहिले त नेपालमा पाउने झारपातको यो बोट बिरुवाको नाम पनि बिर्सियो।
त्यसैले धेरै विदेश नबस साथी हो।
त्यही भएर साथीहरू यसो आफ्नो गाउँठाउँ आफ्नो देशतिर पनि जाने आउने गर्नु होला, विदेशतिर नभासिनु होला है। कसैको काम त्यही त हो है, सरसफाइ गर्दैछ उता बिचरा दुईजनाले सरसफाइ गर्दैछ। अहिले दुईजना भाइहरू त झार गोड्दै थियो है। नेपाली थुप्रो छ अरे यहाँ त है। जो सेलेरी त ठिकै रहेछ, राम्रो रहेछ, 130-40 पाउँदो रहेछ।
8 घन्टाको।
अब काम पनि त्यति साह्रो त होइन नि। त्यो जब झार गोड्दै गर्दा त्यो उसले सैनिकले उखाल्यो के अरे कच्चा गाह्रो निकाल्ने पो रहेछ त। ठिक रहेछ।
टोइलेट जाने यहाँ छ।
टोइलेट जाने यता छ। टोइलेटमा फेरि पुरा सिसी क्यामेरा राखेको छ। के अरे केटाकेटी चाहिँ सँगै नजानु है, त्यो भित्र केटाको अलग्गै केटीको अलग्गै हुन्छ फेरि। फेरि यही हो मौका भने केटाकेटी सँगै टोइलेटभित्र पस्ने फेरि बर्बाद होला। वहाँ पुरा सिसी क्यामेरा क्याच गरेको हुन्छ फेरि। यता यता यस्तो छ, खोइ यता जानु।
यताबाट हो बाटो।
यताबाट हो।
यता घुम्नु जाने भरे उताबाट घुमेर आउनु।
आज चाहिँ संजोगले हाम्रो दाइ भाइ भेट्यो। म आएको त ओ दाइ भन्नुपर्ने ओ भक्ति पो भन्छ। हेर्नु त, नेपाली भएर नेपालीलाई कसरी यो त नेपाली हुन्छ, नेपाली त रेस्पेक्ट गरेर ए दाजु भन्न पर्ने त ओ भक्ते ओ भक्ते भन्छ।
मायाले बोलाएको त दाजु
ओहो, विदेश आएर त भयो भाइहरू, सानो सानो भाइहरू पनि भयो नाम काटेर बोलाउनु भयो त्यो नि। यो पूर्वतिरको हो क्या, पूर्वको लिम्बू क्या, त्यही भएर अलिकति रेस्पेक्ट छैन।
रेस्पेक्ट छैन।
राई लिम्बू चाहिँ अलिक ठाडो ठाडै हुन्छ क्या। राई माइलाले गाउँै छोडेछ भन्ने गीत छ नि।
हो।
कति राम्रो ठाउँ नि त, आहा। तर हाम्रो भाइको शरीर चाहिँ पातलो बनाएको छ केटोले चाहिँ। केटोले चाहिँ बनाएको यो ज्यान चाहिँ। जस अल्छी नगरेर एक्लै भए पनि आइराख्दो रहेछ नि। शरीरलाई चाहिँ बनाउनै पर्छ। त्यो भ्यागुते पेट गरेर फाइदा छैन।
देखिँदो रहेछ।
ए, यता चाहिँ यताबाट मृग देखिँदो रहेछ। हो, अहिले बिहान पनि हो नि त। के अरे यहाँको तापक्रम त कति पुगेछ, म तापक्रम यसो जुम गरेर देखाइदिन्छु है, कति गर्मी ल। बिहानको अहिले 6:30 बजे, 6:40 भएछ हेर्नु है। म देखाउँछु हजुरहरूलाई। 6:40मा यति तापक्रम पुग्यो भनेदेखि भरै 12-1 बजीतिर कति आइपुग्ला ल भन्नु त साथीहरू। कुवेत भने कुवेत कति गर्मी रहेछ ल। अब हेर्नु हजुरहरूले भन्नु ल। ए माथि चाहिँ 34 डिग्री सेल्सियस, टाइम चाहिँ 6 बजे 40 मिनट गएको छ ल हेर्नु। भनेपछि कति गर्मी होला ल। बिहान यो चाहिँ बिहानको समय है, फेरि बिहानको यो बिहानको तापक्रम हो। बढ्दै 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 जान्छ, भरेसम्म त पुग्छ 50-51 पुग्छ। ल हेर्नुहोस्, आहा, यो हो नि त स्वर्ग जाने, स्वर्ग त यो त नि यो हो नि। अन्त बनाइदिए के नहुँदो रहेछ ल हेर्नु। आमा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 , यो ठाउँ त भयो कस्तो राम्रो मिलाएको त ल हेर्नु त। ए रातो मकै यस्तो राम्रो ठाउँ बनाएछ नि कुवेतमा। त्यो फर्स्टचोटि है, फर्स्टचोटि यस्तो देखेको त मैले कुवेतमा। कुवेतमा चाहिँ मैले त खालि त्यो समुद्र मात्रै छ भन्ने ठानेको थियो। ए गए पनि त्यही समुद्र, हेरे पनि त्यही समुद्र, नहेरे पनि त्यही समुद्र जस्तो लाग्थ्यो। अहिले रहेछ पार्कहरू पनि, कति राम्रो पार्कहरू रहेछ साथीहरू। गर्दै कुवेतमा भएको साथीभाइहरू यसो घुम्न आउनु बेला बेलामा है। ए खालि त्यो माल्या सिसातिर गएको छ, केएफसी खाएको छ, आएको छ चाहिँ नगर्नु, यसो पार्कतिर पनि घुम्ने गर्नुपर्छ क्या। कति बसन्त आए गए तर यस्तो भएन, यस्तो भएन हो, यस्तो भएन। काउकुती लाग्नु पर्ने मनमा तर कहिले लागेन, कहिले लागेन हो, कहिले लागेन। अचानक आज कस्तो धड्कन बढेको, हाँसु हाँसु रु रु यो के भएको, के भो मलाई के रोग लाग्यो लौ न बताऊ। लडे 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 म त लौ न समाऊ, लडे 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 म त लौ न समाऊ, समाऊ समाऊ समाऊ। त्यहाँ खोला रहेछ साथीहरू नि त, खोला। ओ त्यो खोलामा त माछा मार्न जानुपर्छ क्या हो पूर्ण भाइ? खोला रहेछ, आमामा खोला रहेछ। यता ताल रहेछ फेरि यता। आहा, ल हेर साथीहरू, कस्तो रमणीय ठाउँ रहेछ त नि। ठाउँ भनेको त यस्तो हो क्या। ल हेर्नुहोस्, विदेशमा कसरी बनाएको हुन्छ। हाम्रो नेपालमा कहिले हुने त्यस्तो? अब फेरि हाम्रो पूर्ण भएपछि यहाँ बसेर चट्ट तलाउ हेर्ने है, खोला हेर्ने, त्यस्तो हो नि। ल हेर्नुहोस्, आहा, राम्रो पो रहेछ त ठाउँ त नि। ए उता जङ्गल छ है, उता जङ्गल छ। यता चाहिँ पार्कहरू, खोलाहरू छ, यो तलाउ छ। यहाँ साँझ चाहिँ यहाँ बस्ने हो। यहाँ पानीले डान्स गर्छ सबै, डिचुक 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 डिचुक। त्यो के अरे म्युजिक बजाउँछ त, म्युजिकको तालमा यो पानी छ्वार छु, कोही माथि पुग्छ, कोही तल नाच्छ, पानी नाच्छ, त्यस्तो हो क्या। ए हाम्रो पूर्ण बिचरा एक्सर्साइज गरेर थाक्यो अनि आराम गरेछ। ठाउँ चाहिँ राम्रो रहेछ, एरिया एकदम राम्रो छ। यसो गरी जाउँ न, ऊ त्यो पुल तरेर यसो गरी जाउँ क्या। अब चाहिँ साथीहरू, अब हामी यसो घुम्दै जान्छु। के गर्ने, यस्तै छ जिन्दगी, यस्तै हो। कोही भन्छन् जिन्दगी यो कर्कोलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी यो डुबी जाने घाम जस्तै हो, मानिसको जुनी झैँ के छ र बराबर, के अरे नि, बाचुन्जेल गरौँ रमाइलो भन्ने गीत छ नि। त्यही भएर बाचुन्जेल चाहिँ गर्नुपर्छ क्या रमाइलो। किन लिने टेन्सन, किन लिने टेन्सन, किन दिने टेन्सन, अर्को अरूलाई टेन्सन दिने पनि होइन, आफूले टेन्सन लिने पनि होइन। एक बारको जिन्दगीमा मरिलानु के छ र? बाचुन्जेल गर्ने रमाइलो, हाँस्ने हो, खुस हाँस्ने हो, रमाउने हो, नाच्ने हो, गाउने हो, होइन त? खुसी भन्ने चिज चाहिँ आफैभित्र छ क्या, आफैभित्र छ साथीहरू। कहिल्यै उदासीपन नहुनु होला, उदास गरेर बस्ने पनि होइन, रिसाउने पनि होइन, रिसले आफू खा भन्छ नि। त्यही भएर कहिल्यै रिसाउनु हुँदैन। ए रिसले चाहिँ शत्रु बनाउँछ। रिसाउने, घमण्ड गर्ने हुँ गर्ने होइन एक बारको जिन्दगीमा। मरिलानु के छ? आज तिमी र मसँगै छ, भोलिको दिनमा को कति के हुने थाहा छैन। अब त्यही भएर बाँच्नु चाहिँ रमाइलो गर्नुपर्छ, साथीभाइसँग रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ है,
तपाईँले मेरो भिडियो हेरिरहनु भएको छ, भोलि के हुन्छ हुन्छ।
खुसी हुनुपर्छ। ओह ढुकुरलाई गुड बनाउनलाई ओह सिङ्क सिङ्क बोकेर लान्छ नि एउटा, सिन्क सिन्क उठाएर ढुकुरले गुड लगायो भन्ने गीत सुने सुने छैन? ल हेर, ल हेर, ल हेर, ढुकुर छ उडे, यसो उडेको। ए यहाँ त त कति राम्रो पानी चाहिँ खोला हो। अब भोलि अर्को पालि यो खोलामा माछा मार्न आउने हो ढडिया लिएर, अनि चट्ट नि पिकनिक खान आउने हामी त यो खोलातिर। ल हे कोही पिकनिक खानु मन छ भने आउनु, म निम्तो गर्छु, चुलो निम्तो गर्छु, पिकनिक खान आउनु, पिकनिक। हामी त यो खोलामा पिकनिक खान आउने हो। भोलि माछा मार्ने हो, बुदुना माछा मार्ने हो, चट्ट ल्याएर अनि तेल सेल यतै ल्याएर भुटुन सुटुन यतै ल्याएर ज्वाइँ यहाँ गरेर झानेर खाने। ल हेर्नु त, आहा, ल हेर, सबैलाई चुलो निम्तो छ है भोलिको पिकनिकमा चाहिँ। कति राम्रो छ भने ठाउँहरू।
उहाँ दुवाली छेकिसकेको छ।
ए अँ उता माछा मार्नु उता छेक्यो, उता पानी सुक्यो अरे, माछा मारेर पानी पुरै यता पुरा छेकेको छ। यो कति राम्रो पोखरी छ है।
दुवाली फर्काएको हुनु।
त्यो गीत गाइदिनु त कसरी दुवाली फर्केछ। यता चाहिँ रेस्टुरेन्ट रहेछ, खाना खाँदैछ है साथीहरू। अलिकति यो ठाउँमा फेरि भिडियो गर्नु पनि अलिक डेन्जर छ क्या, कतिपय ठाउँमा फेरि कतिपय त रिसाउँछ। ए यता माछा मारिसकेको छ नि त, अम्मो यहाँ त माछा मारिसकेको छ। ए
पल्लो गाउँको आएर भनौँ।
अँ त्यो तल्लो घरको पल्लो गाउँको मान्छेहरू आएर मारिसकेको छ, हामीहरू ढिलो आएछ। ए पुरै पानी सुकाएर मारिसकेको छ, पुरै लगेको छ, सुक्कै बनाएको छ। ओहो यो मुन्तिर के कहाँ जाने हो?
ए हो, के अरे गाडी पार्कमा हो, गाडीको पार्किङ हो, कुनै पार्किङ हो।
ल फेरि हाल न, नराम्रो फेस पनि। अब कतापुचुको परेछ अनुहार पनि, अब अर्को राम्रो ह्यान्डसम भएको भए त हुन्थ्यो। छि भन्ने खालको छ फेस पनि, के को फेस हो नि।
तपाईँ दयाहाङ जतिकै हुनुहुन्छ त।
सङ्लो सङ्लो पानी मुनि सुकिलो छ छाया, मनको तिरै तिर बग्ने चञ्चल छ यो माया भन्ने गीत के। गीत त फेरि पुरा पुरै आउँदैन, पुरै त पुरै गाइदिन्थ्यो। गीत गाउँदा मलाई फेरि बेसी मन लाग्छ कि फेरि किन किन हो।
युट्युब सुन्ने नि त, गाना सुन्ने अनि।
के अरे म चाहिँ के अरे भोइस अफ नेपालमा गएको थिएँ नि। त्यो बेलामा 2056 सालमा भोइस अफ नेपालमा गएको म। 2056 साल भोइस अफ नेपालमा गएको है। गएको त मलाई त के भन्नु, ल भाइ तिम्रो हाइट पनि पुगेन, तौल पनि पुगेन भन्छ। ओहो, त्यहाँदेखि मेरो चाहिँ च्याङ मऱ्यो, ल भयो, यो हाइट र तौल भन्ने कुरा चाहिँ एउटा बहाना हो, आफ्नो मान्छे चाहिँदो रहेछ भनेर। अब कुरा बुझ्नु है साथीहरू, अब अहिले आफैले कुरा बुझ्नु अब। ए सङ्लो सङ्लो पानी मुनि सुकिलो छ छाया गरे। कति राम्रो फुल छ होइन, फुलै फुल। फुल देखे फुलै राम्रो, घाम देखे घामै राम्रो, बस्न छाड्यो मेरो मन आज एकै पल, लौ न के भो बताइदेऊ, कौकुती लाग्यो है गरे क्या। ल साथीहरू, ठाउँ चाहिँ राम्रो छ है। यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई है? मैले यो मेरो साथीभाइलाई मैले यो पार्क घुमाइदियो है, राम्रो नराम्रो कस्तो लाग्यो यसो भनिदिनु होला साथीभाइहरू। अब म त के भन्छ र, अनि यसो के अरे गाह्रो नमानिकन सब्सक्राइब गर्न पनि नभुल्नु होला है। सब्सक्राइब गर्न पनि। फेरि गुरुङको छोरो हो, जिब्रो त्यति स्पष्ट गरी बोल्न चाहिँ जान्दैन, लटपटिन्छ है। कतिपय शब्दहरू त अब अशुद्ध पनि होला, त्यसमा माफी चाहन्छु है। अब म फेरि यताबाट फेरि गुफाभित्र जाँदैछु, फेरि गुफा है। यो अन्डरग्राउन्ड, हँ?
बोका हेर्ने गाइज हो नि।
ए, बोका हेर्ने गाइज, बोका त यता छ बोका।
मलाई हो बोका।
ए, यो है बोका चाहिँ, कसैलाई बोका चाहिएको छ भने भन्नु, कुवेतमा भएकोहरूलाई बोका चाहिएको छ भने यहाँ गरिदिनु न। ए, माछी मरना, माछी मरना हो दाइ हो, आजलाई चटानी माछी मरना भन्छ नि। ए, त्यो बेलामा हाम्रो पालो गीत गाएको, यो गीतमा के अरे नाचेको है साथीहरू है। अब त्यो बेलामा त अब हाम्रो पहिला अहिले जस्तो के अरे यो टेप रेकर्डहरू केही पनि, डेकहरू केही पनि थिएन के अरे। अनि नाच सिक्ने भन्यो क्या, क्लब खोल्ने भन्यो, हामी त क्लब खोल्ने, क्लब खोल्ने भन्यो। अनि 50-50, त्यो बेलामा 50 रुपियाँ पनि धेरै हो नि, 50-50 रुपियाँ उठायो। 2000 कति सालतिर हो, 51, 50-51तिर हो। अनि 50-50 रुपियाँ उठायो, अनि मादल किन्यो, अनि ए नाच सिक्ने भन्यो। अनि त्यो हाम्रो गाउँको बिच चौतारो छ, चौतारोमा गएछ नि नाच सिक्ने, त्यो मुखले क्या आज पनि गर्छ तुरुरुरुरुरु भन्ने, अनि माछी मरना भन्दै गीत गाउँदै नाच सिक्थ्यो क्या। त्यो यादहरू आउँछ। त्यस्तो हो म त साथीहरू। ए अब यसो इन्टरटेनमेन्ट दिनको लागि मात्रै यसो भिडियो बनाएको हो है। हजुरले यसो रमाइलो गरिदिनु, इन्जोय लिनु होला। मेरो भिडियो राम्रो नराम्रो जे जस्तो भए पनि है। म त फेरि घुमाइफिरी अघिको ठाउँमा आइपुग्यो। ए घरिघरि दोहोऱ्याइ तेह्रै त्यही ठाउँ देखाएको छैन नभन्नु होला है। ए यो पार्कको नाम चाहिँ अल शहीद पार्क रहेछ, अल शहीद, अल शहीद पार्क है। यो ठाउँ, यो पार्कको नाम चाहिँ अल शहीद पार्क है। अल शहीद पार्क रहेछ। यो अल शहीद पार्कमा आउनु होला, यसो इन्जोय गर्नु होला, रमाइलो गर्नु होला साथीहरू। काम भने त्यसमा कुन चाहिँ कसैको काम के गर्ने, कसैको काम के गर्ने है। यो पार्कभित्र हरेक किसिमको मान्छे काम गर्ने मान्छेहरू छ। उनीहरूको काम चाहिँ त्यो टाइल त्यहाँ उ भएको रहेछ, त्यो टाइल हाल्ने रहेछ। त्यस्तै छ, राम्रो छ। आएर ए किन मात्रै आएको छ जस्तो चाहिँ ठाउँ छैन, एकदम ठिक छ। अल शहीद गेट गरी, अल असब गेट राम्रो छ ठाउँ साथीहरू, घुम्न आउनु, इन्जोय गर्नु होला। एक बारको जिन्दगीमा विदेशको मरुभूमि ठाउँमा छ है। अब 2 दिनको जिन्दगी हाँसो खुसी रमाएर बिताउनु पर्छ क्या। किन लिने टेन्सन, किन लिने, किन दुखित भएर बस्ने भने क्या। एक बारको जिन्दगीमा दुखित चाहिँ हुने होइन, टेन्सन लिने पनि होइन। के अरे एक बारको जिन्दगीमा भयो हाँस्ने हो, रम्ने हो, बरु मरे पनि हाँसो खुसी गरेर रमाएर मर्ने हो नि। ए, त्यो बिना फाकाले त्यो नचाहिँदो टेन्सन, नचाहिँदो दुखित भएर बसेर के जिउने। इ कति राम्रो हेर्नु, म त्यो लाग्छ, तर आफ्नो सोचाइ हुन्छ, आफ्नो सोचाइमा भर पर्छ। अब कसैको सोचाइमा के हुन्छ, कसैको सोचाइमा अब के अरे टेन्सन लिँदैन भन्दाखेरि पनि अब जिन्दगीमा हुने नहुने घटनाहरू घटिरहेको हुन्छ मान्छेको जीवनमा है। मान्छेहरूको जिन्दगीमा हरेक हुने नहुने घटनाहरू, सोच्दा नसोच्ने घटनाहरू घटेको हुन्छ। त्यो बेलामा त अब दुःख हुँदैन, दुखित हुँदैन, टेन्सन लिँदैन, टेन्सन लिन पर्ने अवस्था पनि आउँछ है। त्यो आउँदैन भन्न सक्छ, मेरोमा पनि आउन सक्छ, नआउने होइन। तर त्यसले त्यही मात्र सम्झ्यो भने झन् बढी उस हुन्छ क्या। त्यही भएर बढी जस्तै दुःखमा पनि रमाउने कोसिस चाहिँ गर्नु पर्दो रहेछ क्या। अब दुःखकै कुरा गर्नु भने त अब जिन्दगीमा मैले जस्तो दुःख त कसैले पनि पाएन होला जस्तो लाग्छ है। तर त्यो दुःख हुने आफ्नो ठाउँमा छ। तर म चाहिँ त्यस्तो टेन्सन लिने, त्यो दुखित भएर बस्ने म त्यो चाहन्न क्या साथीहरू। त्यही भएर जिन्दगीमा चाहिँ म प्रायः त्यो हिँड्दाखेरि पनि गीत गाउनु, गीत गाएर गुनगुनाएर हिँड्छु। अब किन भन्न, गीत गायो भने अलिकति मनोबल आउँछ क्या, ह्याप्पी ह्याप्पी फिलिङ आउँछ क्या, एकदम खुसी हुन्छ, हाम्रो मनभित्रबाट खुसी निस्किन्छ क्या त्यो गीत गाउँदाखेरि, टेन्सनहरू हराउँछ। त्यही भएर हो। काम गर्ने साथीहरू त्यो त आफ्नै काममा व्यस्त छ, कसैले सरसफाइ गरेछ, कसैले झार गोरेछ है। म त यता आइपुगेँ, फेरि यसरी जाउँ है, यसरी गएर निस्क्यौँ है। अनि अरू त त्यस्तै हो साथीहरू। अब त्यो बाहिर त काम गर्दैछ। अब त साथीहरू यो पार्क त घुम्दा घुम्दा नसकिँदो रहेछ। अब यसलाई पनि अब म यहीँ टुङ्ग्याउन चाहन्छु। अनि फेरि तिन भागमा चाहिँ, तेस्रो भागमा चाहिँ फेरि तेस्रो भाग टुङ्ग्याउनु पर्ला। यो चाहिँ सेकेन्ड भाग चाहिँ अब यहीँ इन्ड गर्न चाहन्छु। भिडियो हेर्नु होला। भिडियो हेरेर मन परेदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सब्सक्राइब गरेपछि त्यो बेल आइकन घन्टी पनि ठ्याक्क थिच्नु चाहिँ नबिर्सिनु होला। त्यो बेल आइकन घन्टी थिच्यो भने सबभन्दा मेरो पहिला मेरो भिडियो अपलोड गर्ने बित्तिकै सबभन्दा पहिला नोटिफिकेसन हजुरको मोबाइलमा आउँछ। अनि मेरो भिडियो जे जस्तो भए पनि पुरा हेरिदिनु होला है, हेर्ने कोसिस गरिदिनु होला। गाह्रो नमानिकन। त्यति भन्दै आजलाई चाहिँ बाई बाई।